बढाऊ जवानी जीवनको जोस रहोस्।
आओ न आओ हे जवान, येशू कहाँ आओ उद्धार पाउनलाई। आओ न आओ हे जवान, येशू कहाँ आओ उद्धार पाउनलाई।
त्यो निर्णय लिने परमेश्वरले आफ्नो त्यो अगाडि
आफ्नो जवानीका दिनहरूमा आफ्नो सृष्टिकर्तालाई,
हो भनेको परमेश्वरको र परमेश्वरको आत्मा बप्तिस्मा चाहिँ
आफ्नो जवानीका दिनहरूमा आफ्नो सृष्टिकर्तालाई,
बप्तिस्मा कसरी लिनुपर्छ? आत्मा
आफ्नो परमेश्वरलाई सम्झना गर, आफ्नो परमेश्वरलाई सम्झना गर, नत्र खराब दिन आउनेछ। तिमी भन्नेछौ मलाई यी कुरामा आनन्द छैन, तिमी भन्नेछौ मलाई यी कुरामा आनन्द छैन। आओ न आओ हे जवान, येशू कहाँ आओ उद्धार पाउनलाई। आओ न आओ हे जवान, येशू कहाँ आओ उद्धार पाउनलाई। जवान मानिसले कसरी आफ्नो चाल शुद्ध राख्न सक्छ?
दिन सक्दिनँ। तर प्रभु ख्रीष्टले भन्नुहुन्छ होइन, त्यसो होइन, एउटा कुरा याद गर। अब यस्तै प्रकारले अब हामीले के गर्नुपर्छ, धार्मिकतालाई यस्तै प्रकारले हामीले पुरा गर्नुपर्छ भनिकन 15 पदमा भन्छन्। यो नमान्दैन, मेरो सृष्टिकर्ता तपाईँ हो, तपाईँले मेरो हातले तपाईँलाई कसरी म बप्तिस्मा दिएँ, म त एउटा सानो मान्छे हो, तपाईँको जुत्ताको लेस खोल्न लायकको पनि म छुइनँ। यति साह्रो म प्रभुको महानताको कुराहरू। तर प्रभुले भन्छ होइन, 15 पदमा भन्छन्, उहाँले भन्नुहुन्छ यस्तो हुन दियो, यस्तै प्रकारले हामीले धार्मिकतालाई पुरा गर्नुपर्छ भनिकन भन्दाखेरि यूहन्नाले बुझिहाल्छ कुरा, के बुझ्छ होला, के भन्नु खोजेको होला, धार्मिकता पुरा गर्नु भनेको कस्तो होला भन्ने। किनभने एक अध्यायमा यीशु ख्रीष्ट यूहन्ना 1 अध्यायको 29 पदमा प्रभु यीशु मसीह टाढाबाट आउँदाखेरि उहाँले आफ्नो मानिसहरूलाई भन्छ, चेलाहरूलाई भन्छन्, हेर परमेश्वरको मेमना जसले सारा संसारको पाप र अधर्मलाई उठाएर लिएर जाँदछ। आत्माले उनलाई प्रदर्शन गर्छ, मेरो छेउमा आउने यर्दन नदीमा बप्तिस्मा लिने स्वयं परमेश्वरको मेमना हो। अनि यूहन्नालाई आत्माद्वारा निश्चय भन्लान्। अनि जसरी त्यो दिनमा मन्दिरमा बलिदान गर्नभन्दा बेथेल अनि बेथेलको वरिपरि दाउद र दाउदको त्यो जग्गा त्यो बेथलेमको जग्गा वरिपरि अनि मन्दिरकोमा बलिदान गर्ने भेडाहरूको पालन पोषण, अफिसियल्ली मन्दिरमा जो बलिदान गर्ने भेडालाई चाहिँ त्यहाँ पालन पोषण गर्थ्यो। यसै कारणले गर्दा यीशु मसीह जन्मिँदाखेरि त्यो भेडा गोठहरूमा स्वर्गदूतहरू पुरा आएका थिए, नाचेका थिए, गोठालालाई भनेका थिए, गोठाला जन्मेको छेउमा प्रभु यीशु मसीहलाई भेट्न गएका थिए। त्यो ठाउँमा प्रभु यीशु मसीह जन्मिनभन्दा अगाडिदेखि नै भेडाहरू पालन पोषण गर्थ्यो। अनि त्यो भेडाहरू भेडा गोठमा गेट भन्ने ठाउँबाट ल्याएर अनि बलिदान गर्नभन्दा अगाडि त्यहाँ एउटा कुवा छ, बेथेस्दाको एउटा सानो पोखरी, तिनवटा पोखरी थिए, अनि प्रभुको मन्दिरको एकदम त्यो नजिकमा पर्छ, त्यहाँ आएर भेडालाई धुने काम गर्थ्यो।